आज भने हाम्रो घनश्याम घायल तिवारी सबैको मामाको स्पेसली जन्मदिन परेको हुँदाखेरि आज हामी एउटा साउदी अरबको क्याफेमा आएर चाहिँ जन्मदिनलाई चाहिँ मनाएका छौँ उहाँलाई भने। यता गेम चलिरहेको छ, गोल पनि हेर्ने काम भइरहेको छ यहाँ। Goal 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 goal, रोनाल्डोले goal हान्यो। गोल हानेकोमा अहिले के खुसी हुनुहुन्छ तपाईँहरू? खोइ त गोल भनिहाल्यो।
अनि त उहाँ सोहिदीबाट आउने हो त, मैले भन्न नि सोहिदीबाट आउनु थोरै टाइम लाग्छ, हामी त्यहाँबाट आएको त। अर्को गजल है त।
ल।
मनले मनसँग नपुग्दै मन विहीन भएर बस्न सक्दिनँ सधैँ सधैँ दलिन भएर। दलिन
Happy birthday to you, happy birthday,
Happy birthday to you.
happy birthday to you, Ghayal.
यस्तो गर्नु नि हो, Happy birthday जन्मदिनको शुभकामना।
हात मिलाउँ हजुर, ल धन्यवाद हजुर। यो के हो?
यही हो,
यही हो।
तपाईँले मलाई
बाहिरबाट
बस्नु मान्छ ल।
यही
ल, एउटा गजल गाइहाल्नुहोस् ल यही अवसरमा। ल
यो केक मेरो आज 31औं वर्ष पुरा भएर 32औं वर्षको उपलक्ष्यमा यहाँ साथीहरूले यो जुन केक पनि व्यवस्थापन गर्नुभएको छ, एकदम बलिरहेको मोमबत्ती, मोमबत्ती जस्तै हजुरहरूको यो आशीर्वाद अनि स्नेह, प्रेम, सद्भाव, दीर्घायु एकदम लागिरहोस् र तपाईँहरूप्रति पनि एकदमै कृतज्ञता छ। साथीहरू सबै हुनुहुन्छ। हामी संयोगले यो यदि नेपालमै रोजगार मिले भए यहाँ यसरी भेट हुन्थेन होला, यो पनि हाम्रो सौभाग्य हो भन्दै म
तपाईँ बिचमा आउनु, तपाईँ बर्थडे मान्छे बिचमा आउनु।
तर मलाई त यहीँ सजिलो भइरहेको।
नमस्ते सम्पूर्णलाई, म मनिष तामाङ, प्रवास नेपाली सम्पर्क विभाग क्षेत्रीय सभापति र आज हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी प्रवास नेपाली सम्पर्क विभाग केन्द्रीय सहसचिव, हाम्रो अत्यन्तै मिलनसार, एकदम बुद्धिजीवी र हामी सबैजनासँग मिल्न सक्ने र सबैको प्यारा, सबैको अति मिलनसार प्यारा मित्र। हामी चाहिँ प्रायः जस्तो उहाँलाई मामा पनि भन्छौँ, प्रायःले उहाँलाई मामै भनेर पनि चिन्छ र हाम्रो मामा म नि सरै भन्न चाहन्छु, तर आज मामा पनि भन्न चाहेँ। र हामी सबैको एकदमै अति मिलनसार, अति नै मिलनसार हाम्रो घायल घनश्याम घायल तिवारी सरको आज पर्न गएको जन्मदिनमा उहाँलाई विशेष गरी आजको दिन उहाँको एकदम विशेष दिन र आज उहाँको लागि हामी सबैजना साथीहरूले यहाँ जम्मा भएर उहाँको लागि आज सानोतिनो भेटघाट गरेर भए पनि जन्मदिनको लागि विशेष हौसला दिनको लागि हामी सबैजना उपस्थित भएका छौँ र सम्पूर्णलाई उपस्थित भइदिनु भयो र आज उहाँको जन्मदिनको लागि धेरै धेरै शुभकामना। ल, happy birthday to you, happy birthday to you, happy birthday dear Ghanshyam, happy birthday to you.
अब यो खुवाउनुभन्दा अगाडि म एक दुई वचन बोल्छु नि त।
ल।
मामा, आज जन्मदिनको अवसरमा तपाईँ यो भिडियो हेरेर बस्ने अथवा यहाँ जति पनि उपस्थित हुनुहुन्छ प्रवास सम्पर्क विभाग समितिका अध्यक्ष साथीहरू र अन्य साथीहरूलाई के भन्न चाहनुहुन्छ, छोटकरीमा आफ्नो दुई शब्द राखिदिनु होला है त।
सर्वप्रथम त सबैमा हार्दिक धन्यवाद र नमस्कार छ। म घनश्याम खत्री घायल। अवश्य पनि यो बर्थडे म त्यति उत्साहमूलक अहिलेसम्म 31औं वर्षसम्म मनाएको थिइनँ। 32औं वर्षमा यसरी जमघट गरेर केकसम्म उपलब्ध गराएर यो भूमिका निर्वाह गर्नुहुने यहाँहरू सबै प्रवास नेपाली सम्पर्क विभाग साउदी अरबका युनिट सम्पूर्ण साथीहरूप्रति कृतज्ञता व्यक्त गर्दै त यहाँहरूले दिनुभएको जुन यो आशीर्वाद, माया, स्नेह, सद्भावलाई चाहिँ एकदम सकारात्मक रूपले लिँदै र यहाँहरूप्रति पनि आभार, सम्मान, कृतज्ञता प्रकट गर्दै र जन्मदिने बुवा आमाप्रति पनि समर्पण गर्दै यो केक चाहिँ ग्रहण गर्दै
फेरि यो फु गरेर काट्न भुलियो,
मारिदिउँ।
फु गर्नु, मुखले फु गर्नु।
ल Happy birthday to you, again happy birthday to you.
काटौँ। Thank you. ल अब
होइन, उहाँले खुवाइदिने क्या तपाईँले पहिले?
ल
पहिला हामीले खुवाउने ल नि त। ल जन्मदिनको फेरि धेरै धेरै शुभकामना। मजै आएन के
ल
मुखमा लाउने केक निधारमा लगाइदियो भनेर गाली गर्ने भयो यार भिडियोमा।
अब भने हामी यहाँ अहिले केक खुवाउने कार्यक्रममा अगाडि बढिरहेका छौँ।
मैले खुवाउने होला क्या।
हाम्रो मामालाई ल मामा, धेरै धेरै ह्याप्पी बर्थडे, शुभकामना। हजुरका दिनहरू अझै सहज तरिकाले चलुन् होइन।
धन्यवाद।
अब हल्का टिका पनि लगाइदिउँ मामालाई होइन।
चम्मचले टिका लगाइदिएपछि डेन्जर
ल मैले खुवाइदिएँ।
म पहिला म खुवाउँछु,
ल
एक चम्चा खुवाइदिउँ है।
मैले खुवाउने हो नि यार तपाईँलाई पहिला।
त्यसबाट खुवाउनु न।
ल
मैले खुवाएँ सबभन्दा पहिला।
अझ खाने आज खाना खाने होइन
मोटाउनुहुन्छ अब तपाईँ,
Thank you.
क्या सर? ल मेरो तर्फबाट
अब त मोटाउनुहुन्छ, अहिलेसम्म पातलो हुनुहुन्थ्यो कि।
भोक लाग्यो खाइयो तर।
ज्वरो तपाईँलाई पुग्दैन अहिले।
ल मैले खुवाइदिएँ। ल
दिनभरि ड्युटीको थकान सुगरले अब ठिक गर्छ होइन।
Thank you हजुर। ल
ल मैले पनि तपाईँलाई एक घाँस खुवाइदिएँ है।
हस्, thank you.
चक्लेट मात्रै खुवाइदियो, यतापट्टि पनि खुवाइदिनु, दुईवटा चाहिँ।
खै त कुर्ची अर्को त उतै उतै ठेलेर बस्नु पऱ्यो।
मेरो पालो होला नि त।
यो चाहिँ
सबै चक्लेट
यस
अहिले म त जाम जाम खुवाउने हो नि त।
म चक्लेट खाँदैन उहाँलाई खुवाउनु,
म चाहिँ कहाँ चक्लेट
ल भान्जा बाबु ल
तपाईँ खानु आज।
एक चम्चा खाँदा केही फरक पर्दैन।
छ्याम्मै खानु है।
ल ल ल ल के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी दुनियाँको घाम। हामी हेरेको